नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। आज हाम्रो कथामा एकजना भाइको कथा लिएर उपस्थित भइसकेका छौँ र उहाँको दुःखसँग पनि सङ्घर्ष गर्दै करिब एक वर्षदेखि यस क्रोएसियालाई कर्मभूमि कर्मथलो बनाइराख्नु भएको छ र अझै जति दुःख आए पनि म सङ्घर्ष गर्न जानेको छु दाइ, दुःख त कति हो कति, यसरी भन्दै निकै हामीलाई भावुक बनाउनु भयो। र यही कथालाई फेरि यहाँहरूमा ल्याउँदैछौँ। कसैको जीवनसँग मेल खाएछ भने एउटा संयोग मात्र बन्नेछ, किनकि यस्ता दुःख हरेकौँ नेपाली युवाहरूको यस क्रोएसिया बसाइमा बेरोजगारको समस्या त्यत्तिकै, ठगीको समस्या त्यत्तिकै, हरेक समस्याहरू रहेको छ। त्यस बीचको एक युवालाई मैले यहाँहरूमा ल्याइ पुऱ्याइसकेको छु। अहिले हामी केबल कारमा सरर मनाकामनाको पनि याद गरिरहेका छौँ। हामी भगवान्प्रति हामी भक्ति भावले पनि दर्शन गरिरहेका हुन्छौँ। म यस कार्यक्रममा हाम्रो भाइलाई हार्दिक स्वागत गर्दछु। भाइ, स्वागत छ यहाँलाई,
धन्यवाद दाइ, thank you मेरो दाइ तपाईँलाई फेरि यहाँ भाग्यले।
धन्यवाद। हजुरको परिचयबाट सुरु गरौँ न।
म चाहिँ सुदीप शेर्पा हो।
सुदीप शेर्पा, घर चाहिँ
मेरो घर चाहिँ तेह्रथुम पऱ्यो दाइ।
तेह्रथुम पर्यो,
हजुर, म यहाँको पनि अब त्यस्तै एक वर्ष हुन आँट्यो, एक वर्ष।
एक वर्ष हुन आँट्यो। यहाँ आउनुभन्दा पहिले कहाँ हुनुहुन्थ्यो?
म दाइ त्यस्तै हो, हाम्रो जीवनै अब मिडल क्लास हामी जे भनौँ अब गाउँमा त हुर्किनँ, काठमाडौँतिर एक्लै बसेर भए पनि
हजुर हजुर, एक्लै बसेर जीविका चलाउनु भयो।
जीविका चलाइयो। डेडी मम्मी त्यस्तै गाउँमै हुनुहुन्थ्यो अब।
हजुर, गाउँमै हुनुहुन्थ्यो।
हजुर
सानै बच्चादेखि नै काठमाडौँ आएर बस्नुभयो।
हजुर, पढाइ लेखाइ त्यहाँ एक्लै अब हुन थालिसकेपछि अब काठमाडौँमै हुर्क्यो भनौँ न दाइ।
हजुर, काठमाडौँमै बाल्यकाल बित्यो।
हजुर दाइ,
अनि सानो उमेरदेखि नै पढाइ काठमाडौँमै भयो। कति क्लास, कति कक्षासम्म भयो गाउँमा?
गाउँमा दाइ मेरो त्यस्तै 3 क्लाससम्म भयो होला।
3 कक्षासम्म भयो होला।
हजुर, त्यहाँदेखि अब यसो छोरा अब एक्लै छोरा भएर अब बाउ आमाले पनि भविष्यकै लागि दुःखकै लागि भए पनि अब उनीहरूले दुई चार त्यही आशले नै मलाई काठमाडौँ।
हजुर हजुर, हजुर, केही छोराले गर्छ कि पछि आशले। गाउँमा 3 कक्षासम्म मात्र थियो स्कुल,
हजुर दाइ, त्यस्तै थियो हाम्रो गाउँमा चाहिँ। अब स्कुल भए पनि अब त्यसमा चाहिँ टाढा भनौँ न।
अलि टाढा।
हजुर,
3 कक्षामा पढ्ने भनेपछि अब सानै उमेर,
त्यस्तै सानो मेरो अब त्यहाँ पुग्नु पनि अब 55 1 घन्टा त लाग्ने नै। गाउँ फेरि तल लास्टै तल हुन्थ्यो।
1 घन्टा।
अब हाम्रो चाहिँ पहाड हो नि त, त्यही भएर गाउँ अब स्कुल पुग्नै 1 घन्टा, अब आउँदै त्यस्तो भनेपछि त अब गाह्रै हुन्छ त्यहाँ पनि।
हजुर, पहाड गाह्रै हुन्छ। भनेपछि सानै उमेरदेखि नै बुवाआमादेखि टाढै रहनु
हजुर दाइ, त्यस्तै भनौँ, तर टाढै भए पनि म त्यस्तो साह्रो पनि भएन, जे होस् वर्ष वर्षमा घर फर्किरहेको हुन्थेँ म।
त्यस। यस, ए वर्ष वर्षमा इक्जाम सकेर।
हजुर, म चाहिँ ठुलो मम्मीसँग बसेँ धेरै जस्तो।
हजुर हजुर
अब ठुलो मम्मी अनि छोराहरू, उसकै छोराहरूसँग हुर्केँ।
हजुर,
जे होस् गाउँ फर्किरहेको हुन्थेँ म, त्यस्तो साह्रो पनि।
गाउँ फर्किरहन्थ्यो। पढाइ कस्तो थियो?
हाम्रो पढाइ अब त्यस्तै त भनौँ नि दाइ, अब आमा बाउले नदेखेको सपना देख्नुकै लागि
हजुर, जे होस् सपना पुरा गर्न कति कक्षासम्म पढ्नुभयो काठमाडौँ?
काठमाडौँ दाइ मेरो त्यस्तै मेरो +2 सम्म त त्यहीँ नै भयो दाइ।
+2 पढ्नुभयो।
हजुर,
+2 सकिसकेपछि के गर्नुभयो त्यसपछि?
प्लस टू पछि त्यस्तै अब दाइ जब अब हेर्नै पर्यो।
हजुर
अब आमा बाउले त्यत्रो गरिदिइसकेपछि मेरो पनि फेरि त्यतिखेर अब उमेर पनि अहिले ठिकै 21-20 भयो नि त।
हजुर, 21-20।
हजुर, अब +2 सकिने बित्तिकै मेरो त्यस्तै अब स्कुलकै लागि अब बारिस्टा लिएँ।
हजुर हजुर,
त्यहाँदेखि म त्यस्तै बारिस्टा लिने बित्तिकै मैले एप्लाई पनि गरिरहेको थिएँ त्यतिखेरै युरोपकै लागि।
ए अप्लाई कुन देशको लागि? युरोपको लागि। युरोपकै सपना चढ्यो,
यहीँ गरेको मेरो सपना बच्चैदेखि युरोपै थियो दाइ।
युरोपै थियो।
हजुर, त्यस्तो अब
त्यस्तो चाहिँ गाउँमै केही गर्छु अथवा टिचर अथवा अन्य पेसामा कुनै सरकारी जागिरीतिर लाग्छु भन्ने लागेन सपना?
त्यस्तो सपना मैले देखिनँ दाइ, र नदेखेकै ठिक जस्तो लाग्यो मलाई।
देखेन।
किनकि अब तपाईँलाई थाहा छ नेपालको अब स्थिति।
किन? हजुर
अब हामीले जति नै पढ्यो नि, जति नै उयो गरे पनि अब लास्टमा पाउने जागिर त्यही हो, 25,000 30,000।
हजुर हजुर
अब त्यसमा अब घर पाल्ने कसरी? अब काठमाडौँमै हुर्केको देखेपछि त अब 30,000ले त अब तपाईँको महिनाभरि टिक्दैन।
हजुर, हो, ठिक
अब खर्च पान गर्दै त्यति नै सकिन्छ। अनि त्यसले गर्दा पनि मान्छे
सकिन्छ, त्यो सम्भवै देखिएन।
सम्भव देखेन भनौँ न नेपालमा यसको।
+2 सकिसकेपछि बार्ड स्टाफमा सुरु भयो, अनि त्यस पछाडि अप्लाई पनि भयो सँगसँगै।
हजुर, जस मेरो त्यहीँ सँगसँगै एप्लाई गर्दै गर्दा मैले त्यहीँ स्किलहरू गरेरै काम पनि गर्दाखेरि अब मेरो धेरै चाँडो पनि भएन, तर ठिकै भनौँ न एक वर्षसम्ममा यो भिजा पनि आयो मेरो चाहिँ।
हजुर, काम पनि। हजुर हजुर हजुर, एक वर्ष लाग्यो, समय लाग्यो।
हजुर,
त्यस्तो चाहिँ ठगीमा पर्ने यताउति समस्या त भएन?
त्यसलाई पऱ्यो नि हो मलाई, मेरो दुई लट त मेरो भिजै रिजेक्ट भयो भनौँ न।
रिजेक्ट भयो सुरुवातमा।
हजुर, कस्तो अब त्यो पनि कसरी भन्दाखेरि अब उहाँले चाहिँ अब मेरो लाग्छ लाग्छ भाइ भनेर मेरो सुरुमा त 30,000 लिनुभएको थियो।
हजुर हजुर
अनि त्यहाँदेखि वर्क पर्मिट कि यो त्यस्तै मेडिकल गरेको भनेरै अब 15,000 या 25,000 पनि दिएँ मैले।
हजुर हजुर,
त्यहाँपछि अनि त्यहाँदेखि मेरो अब फेरि भिजा क्यान्सल भयो भाइ।
क्यान्सल कतिपटक भयो क्यान्सल भिसा?
दाइ मेरो त त्यो एकचोटि मात्रै होइन, दुईचोटि भयो नि।
दुईचोटि भिसा, तेस्रो जे होस् पहिलो पटक, दोस्रो पटक, तेस्रो परीक्षा दिइसकेपछि
हजुर, त्यहाँ त्यस्तो पछि भगवान्ले पनि हो, भगवान्
हजुर भगवान्प्रति पनि विश्वास गर्नुहुन्छ।
त्यही टाइममा त्यतिखेर चाहिँ म कहाँ गएको थिएँ भने यसो पशुपतितिर, यसो पशुपति, अनि म हिन्दू त होइन, के अरे बुद्धिस्ट हो, तर पनि त्यतिखेर नजिक चाहिँ पशुपति नै हुन्थ्यो।
हजुर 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 हजुर।
अब हजुर मान्ने एउटै हो, विश्वास गर्ने एउटै हो, अब त्यही भएर पनि दाइ।
तरिका र नाम फरक होला तर हामीले मान्ने चाहिँ एउटै हो। हजुर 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 हजुर। अनि त्यसपछि तपाईँको काम बन्यो।
हजुर दाइ, त्यही भनौँ अहिले चाहिँ।
हजुर। अनि पछि तपाईँको चाहिँ काम बन्यो, यता आउनुभयो है, अनि भनेअनुसारको काम पाइयो।
हजुर, यहाँ आएर त दाइ मेरो यहाँ आएर त जिन्दगी मेरो त पानी माथि तैरेको माछा चाहिँ भइरहेछ दाइ जिन्दगी।
हजुर।
अब त्यस्तै भनौँ बुझो, तर अलिकति कठिन छ दाइ यहाँ चाहिँ।
बालुवा माथिको पानी भयो। हजुर। कठिन छ यार, सोचे जस्तो छैन।
हजुर, सोचे जस्तो त भएन भनौँ, कतिको होला, कतिको सुनिन्छ राम्रो छ त्यस्तो पाउँछ भनेर, अब मेरो चाहिँ त्यस्तो साह्रो भएन दाइ।
हजुर हजुर हजुर
हाम्रो होस्टेलमा पनि त्यस्तो भएन नै दाइ।
हजुर, भएन।
हजुर
तर जुन नेपालबाट सोचेर आएको कम्पनी थियो नि, त्यो कम्पनी पाउनु भएन यहाँ।
हजुर, त्यो कम्पनी नै पाइएन। अनि सोचेको जस्तो त केही हुँदैन, त्यो त थाहा छ नै दाइ, तर सोचेको जतिको भन्दा पनि एक अलिक तल स्तरको पनि भएन क्या यो दाइ, यो
हजुर। एक स्टेप तलको स्तर पनि पाइएन।
पाइएन दाइ। यो जिन्दगी यहाँ त गाह्रो छ हौ भन्ने चाहिँ कसरी भने यहीँ आएर पनि थाहा हुन्छ जस्तो लाग्यो दाइ।
गाह्रो छ। थाहा हुन्छ।
एकचोटि भोगिन्छ भनिन्छ नि, दुःख पाइने, त्यो चाहिँ आउनुपर्छ जस्तो लाग्यो दाइ।
हजुर
यो किनकि मेरो यो डाइरेक्ट कम्पनी नै होइन, डाइरेक्ट होइन, यो छैन दाइ।
हजुर। डाइरेक्ट परेन कम्पनी, कम्पनीले रिसिभ पनि गरेन सुरुमा, सुरुवातमा जुन पहिलो दिन आयो नि।
त्यो जे होस् हामीलाई लिनु त आएको त एकजना मान्छे थियो, कम्पनीको होइन, त्यो हामी जस्तै भनौँ न, अब एक दुई वर्ष बसेकै।
हजुर हजुर, बाहिरको मान्छे। हजुर हजुर
अब उहाँ आयो, उहाँ आएर अब हामीलाई न केही गाइड गर्नुभयो, उहाँले आउनुभयो।
हजुर हजुर
अनि बिजोग कस्तो भयो भने त्यहाँ फेरि हामीलाई यो ठाउँमा जाने हो भनेर हामीलाई लोकेसन दिनुभयो।
हजुर
अब उसको त अब आफ्नै छुट्टै काम होला के होला, अनि त्यहाँदेखि हामीले फेरि आफै गर्नु पऱ्यो क्या, त्यस्तो कठिन।
हजुर। लोकेसन दियो, सिद्धियो त्यस्तो।
हजुर दाइ।
अनि त्यो त्यसरी पत्ता लगाएर जानुभयो त त्यो ठाउँ पुग्नुभयो?
दाइ हामी यहाँ आउँदाखेरि 12:30 भएको थियो रातिको।
हजुर, 12:30।
अब त्यतिखेर जाडोको सिजन थियो, योभन्दा अझ जाडो।
हजुर हजुर
त्यहाँ अब नेपालको जाडोदेखि त यहाँ आउँदाखेरि त काम त मेरो त पागलै जस्तो भएको थियो जाडोले, साँच्ची नढाँटी भनेको।
हजुर, जाडोले। हजुर
अब कपडा थियो नभएको होइन, तर त्यस्तो नभ्याउने।
हजुर
अनि रातिको 12 बजी अब हामीले अब यहाँको रहन सहन त थाहा हुँदैन नि दाइ, अनि त्यही भएर पनि अलिक कठिन भयो भनौँ न।
हजुर हजुर, थाहा हुँदैन, कठिन।
हामीलाई जे होस् एउटा ट्याक्सीमा चाहिँ दिएको थियो, ट्याक्सीमा हालेर अनि त्यहाँदेखि निकै लामो यात्रा भयो दाइ चिसोमा।
हजुर हजुर
अनि त्यहाँदेखि अब भनौँ ठाउँ पनि अब कहाँ हो थाहा छैन, अब राति भयो, अब कम्पनीबाट भन्छ भोलि लिनु आउँछौँ तिमीहरूलाई, अब भोलि लिनु आएर त भएन, रातभरि कहाँ बस्ने?
हजुर हजुर हजुर। कहाँ छोड्यो त्यो बेला? एयरपोर्टमै हो त्यो कुरा?
एयरपोर्टमै। हजुर दाइ, एयरपोर्टको बाहिर।
एयरपोर्टको बाहिर।
अब त्यस्तै हामी जस्तै मान्छे आयो, अब यो ठाउँमा जानु तपाईँहरू भनेर भन्यो, लोकेसन दियो, त्यहाँदेखि अत्तो पत्तो छैन,
हजुर। अनि लोकेसन दियो, कम्पनीले पनि भोलि आउँछु भन्यो।
त्यस्तै भनौँ दाइ। अनि तर उहाँहरूकै एउटा अर्कै होस्टेल भनौँ, होस्टेलमा छोडिदिएको थियो।
हजुर हजुर
अब होस्टेलबाट अनि होस्टेलमा एक हप्ता जति त्यहीँ फेरि बस्नु पऱ्यो।
हजुर, बस्नु पर्यो, एक हप्ता बस्नु पर्यो।
अब काम त हजुर दाइ,
भोलि लिन आउँछु भनेको कम्पनी पनि लिन आएन।
एक हप्ता त हामीलाई त ओल्मालै होइन नि।
हजुर, एक हप्ता, एक हप्ता पछाडि कम्पनी लिन आयो।
हजुर दाइ, एक हप्तापछि लिनु आएको भन्दा पनि अब त्यहाँदेखि चाहिँ हामीलाई अब यस्तै कामहरू छ है अब तिमीहरूलाई भन्ने भयो।
हजुर हजुर
अब न त हाम्रो डाइरेक्ट कम्पनी नै हो, न त के नै हो, अब त्यही भएर पनि दाइ कठिन थियो।
हजुर हजुर, एकदम कठिन।
हजुर दाइ, अब त्यस्तै अब यहाँ त फेरि आएपछि त अब खर्च त ल्याएको थियो, खर्च पानी अब कसरी रहन्छन् बाहिर केही थाहा छैन।
हजुर हजुर
म थिएँ, एउटा दाइ थियो मेरो सानो दाइ, उहाँ पनि अब एक वर्ष हुन आँट्यो मसँग आउनुभएको।
हजुर हजुर हजुर।
जे होस् दाइ, अनि म र यहाँ त अर्कै
जे होस् यसरी चलिरहेको छ जिन। त्यस पछाडि कम्पनीमा जोइन भइयो।
जोइन भयो दाइ, जोइन भयो। तर अब हाम्रो जस कम्पनीमा पनि कम्पनी पनि अब छुट्टी नपाउने, अब छुट्टी पाएको नपाए पनि अब गर्ने काम दुःख त गर्नै आएको, तर दुःख गरेको जस्तो स्यालेरी पनि नआउने हो, त्यस्तै भन्नु दाइ अहिले।
हजुर हजुर, न त्यस्तो भयो।
हजुर।
यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा।